एक गेम बाहेक, त्यो युएईको गेम बाहेक जस्तो अरू त पुरै टुर्नामेन्टभरि ओपोनेन्टलाई चाहिँ डोमिनेट गरेर नै खेल्यो। र प्लस त्यो युएईको गेममा चाहिँ हामीले सुरुमा चाहिँ थोरै स्ट्रगल गऱ्यौँ ब्याटिङ, र प्लस चाहिँ भीम र हरिले चाहिँ पछि गएर चाहिँ राम्रै ब्याटिङ गर्यो। टिमको स्कोर 248 पार स्कोर, डाटामा चाहिँ पार स्कोर हो त्यो, र त्यतिसम्म पुऱ्यायो। र त्यसपछि चाहिँ हामीले सुरुमा चाहिँ राम्रो बलिङ गऱ्यौँ र त्यसपछि चाहिँ टिमले राम्रो ब्याटिङ गरेर तल तल मात्र खेल्यो, चान्सेस कम दिए। र त्यति बेला चाहिँ हामी फेरि विकेट आइसकेको थियो, त्यति बेला चाहिँ पानी आएर पानीले गर्दा चाहिँ गेम रोकियो। र प्लस त्यसपछि हामीले त्यसपछि चाहिँ अपर्च्युनिटी पाएनौँ र त्यसले गर्दा चाहिँ टुर्नामेन्ट नै चाहिँ
युएईको म्याचमा चाहिँ हामी कहाँनिर चुक्यौँ होला?
मेबी हामी 20 रन सर्ट ब्याटिङमा मलाई चाहिँ लाग्छ कि 20-25 रन सर्ट छौँ जस्तो लाग्यो यो गेम।
त्यो तपाईँको त्यो युए विरुद्ध खेल्दाखेरि त्यो माहौल चाहिँ कस्तो थियो? पानी पर्ला जस्तो थियो कि कस्तो थियो कन्डिसन त्यहाँ ग्राउन्डको?
सरी, बुझेन क्वेसन।
त्यहाँ युए विरुद्ध खेल्दाखेरि चाहिँ त्यो माहौल चाहिँ मैदान वरिपरि पानीको आउने यताउता कस्तो थियो?
बिहानदेखि चाहिँ त्यस्तो केही थिएन, पानी पर्ला जस्तो थिएन, तर फोरकास्टमा चाहिँ 60% रेन देखाइरहेको थियो। तर चाहिँ 2 बजीसम्म चाहिँ केही थिएन क्या त्यस्तो। अनि त्यसपछि चाहिँ घाम लागिरहेको थियो, अनि लाइटनिङ भयो, दुई तिनचोटि लाइटनिङ भयो। अनि त्यसपछि चाहिँ हामीलाई के भन्यो भने लाइटनिङले गर्दा बाहिर बसाल्यो कि हामीलाई। अनि त्यसपछि चाहिँ 10 मिनटपछि चाहिँ पानी पर्न लाग्यो। सो त्यो पानीको त्यस्तो देखिरहेको थिएन त्यति बेला चाहिँ, तर फोरकास्टमा चाहिँ थियो पानी।
जस्तो टिमको पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नुहुन्छ? एज अ टिम हारे तापनि टिमको पर्फर्मेन्सलाई चाहिँ,
यस्तो मैले जानुभन्दा अघि नै भनेको थिएँ कि टिम एकदमै ब्यालेन्स छ र प्लस हाम्रो ब्याटिङ चाहिँ एकदम स्ट्रङ देखिरहेको थियो। र अहिले पनि चाहिँ त्यही भन्छु कि एकदमै स्ट्रङ थियो, हारे पनि एकदम मलाई चाहिँ एकदमै यो पालिको चाहिँ जुन अन्डर 19 थियो त्यो एकदमै स्ट्रङ लाग्यो।
जस्तो आफ्नै ब्याटिङलाई चाहिँ कसरी हेर्नु भएको छ?
कन्सिस्टेन्ट अझै चाहिँ कन्सिस्टेन्ट हुन सकिन्थ्यो। जस्तो सबै गेम जस्तो क्वालिफायरको यो वर्ल्ड कप क्वालिफायर सबै गेम कन्सिस्टेन्ट भएको भए त रिजल्ट चाहिँ हाम्रो फेभरमा आउन सक्थ्यो कि युएईसँग अझै रन हानेको भए मैले। सो त्यही हो चाहिँ ब्याटिङ ठिकै भयो र एउटा गेमले गर्दा चाहिँ
जस्तो एउटा म्याचमा चाहिँ 100 बनाउनलाई चाहिँ चुकाउनु भयो होइन, लास्टतिर आएर आउट हुनुभयो, के सोच्नु भएको थियो त्यो बेलामा?
म त्यस्तो चाहिँ केही सोचेको थिएन कि जस्तो त्यहाँको त्यो ग्राउन्ड च्यालेन्जर ग्राउन्डमा चाहिँ जस्तो ह्युमिडिटी चाहिँ एकदमै एकदमै थियो कि, अनि चाहिँ आउटफिल्ड एकदमै स्लो थियो, त्यहाँ बाउन्ड्री जाने चान्सेसै थिएन, एक कुद्नु परिरहेको थियो कि सबै रन कुदेर बनाउनु परिरहेको थियो। र चाहिँ म 95मा खेल्दाखेरि चाहिँ त्यो बल पर्टिकुलर बलमा चाहिँ म ब्ल्याङ्क भयो कि, अनि बल चाहिँ सर्ट हानेपछि चाहिँ रियलाइज भयो कि मैले कुन सर्ट खेलेँ भनेर। सो त्यस्तो केही सोचेको थिएँ, 100को लागि चाहिँ त्यस्तो केही सोचेको थिएन मैले
जस्तो मिस हुँदाखेरि, सेन्चुरी मिस हुँदाखेरि नरमाइलो लाग्यो?
त्यस्तो न रमाइलो लागेन, किनभने हामीले म्याच इजिली जितिसकेका थियौँ। सो त्यस्तो 100को बारेमा केही सोचेन।
के छ अरू?
ओभरअल नेपाली टिमले चाहिँ के सिक्यो टुर्नामेन्टलाई लिएर?
ओभरअल जस्तो नेपाल टिमले हामी सबैले चाहिँ कुनै पनि जस्तो सिचुएसनमा कुनै पनि सिचुएसनमा चाहिँ लाइट लिनु भएन कुनै पनि ओपोनेन्टलाई। सो सबै त्यो 7 घन्टा त्यो 50 ओभर चाहिँ एकदम अलर्ट बस्नु पऱ्यो हामी सबैजनाले। र जस्तो टिम थियो हाम्रो र जति एफर्ट लाग्यो सबैजनाले, सो म त्यो पनि एकदमै खुसी छु हारे पनि, किनभने एकदमै धेरै एफर्ट लाग्थ्यो र यति मिहिनेत गरेको थिएँ यो वर्ल्ड कप क्वालिफायर जानुभन्दा अघि।
जस्तो टिमको माहौल चाहिँ के थियो युएईसँगको म्याच हार्दाखेरि?
अब सबैजना ड्रेसिङ रुममै कोही रोइरहेको थियो, अब जस्तो त्यो पानी चाहिँ हाम्रो कन्ट्रोलमा थिएन, अब सो के गर्न सकिन्छ। सो कोही निराश थियो, कोही त्यस्तो सिचुएसनै राम्रो थिएन कि हाम्रो
जस्तो अब अहिलेको टिमले त एक रनको भ्यालु त सधैँ राख्ने भयो नि होइन?
एकदमै, किनभने एक रनले गर्दा हामी वर्ल्ड कप खेलिरहेको छौँ यहाँ। सो सबैजना त्यही कुरा गरिरहेको थियो कि जस्तो कि हामी अर्को अपर्च्युनिटी पाउँदैन भनेर सबै भनिरहेको थियो कि अब सबैलाई याद भइसक्यो त्यो एक रन भनेको। सो अब भ्याल्यु गर्छन् त्यो एक रनको, र त्यो त्यहाँको त्यो पर्टिकुलर म्याचबाट चाहिँ सिक्न चाहिँ सबैले पायो।
युएईसँग 1 रनले हारेपछि कोचको प्रतिक्रिया कस्तो रह्यो?
मैले त्यो भनिसकेँ कि अब कोही सबैजना कोही रोइरहेको थिए, कोही त्यस्तो कोही सबैजना निराश नै थिए। सो के भन्ने अब।
9, 10 र 11 ओभरमा अलिकति रन कम गरे भए जित्न सकिन्थ्यो नि रियल विकेटमा।
त्यो किनभने जस्तो मैले भने केदारनाथको विकेट एकदम फ्ल्याट थियो, जुन हिसाबले हाम्रो बलर बलिङ गरे थोरै कन्सिस्टेन्ट थिएनन् बलर, अलिक कन्सिस्टेन्ट हुन सक्थे। सो त्यो त्यहाँ चाहिँ इम्प्रुभ गर्न सकिन्छ त्यो बल।